बिहे गरे हुन्न?
हुन त हुन्छ नि, तर तँ तेरो बुढा छोडेर मसँग बिहे गर्न सक्छस् त अनि?
लु मसँग होइन के?
सीताका दाइले बाजे र रमेशको अपमान गरे, त्यही कारणले गर्दा सीता र आमा दुवैजना रिसाएर बाहिर बसेका थिए। अनि सीताको दाइ आएर त के हो आज आमा छोरीले भित्र नपस्ने निर्णय गरेको हो कि क्या हो भन्छन्। त्यसपछि त सीताले दाइ तपाईँले गाउँलेको कुरा सुनेर आफ्नी आमाको इज्जतमाथि दाग लगाउन खोज्ने, आमामाथि तपाईँको अलिकति पनि विश्वास छैन भनेर भन्दाखेरि त कुरो विश्वास र अविश्वासको होइन, गाउँलेहरूले आफ्नी आमाको बारेमा त्यस्तो भन्नु नभन्नु भन्दाखेरि मलाई कस्तो भएको होला भन्छन्। अनि त्यति मात्रै होइन, मैले मेरो घरको इज्जतमा अलिकति पनि आँच आउन दिन्न भनेर यस्तै कुरा गरेका थिए। आमा त रिसाए, त कुन इज्जतको कुरा गरेको छस् छोरो, त सानै हुँदा यो घर छोडेर गइस्, मैले तेरी बहिनीलाई कति दुःख कष्टले हुर्काएँ होला, कसरी बिहेदान गरेर दिएँ होला, तैँले त्यो कुरामा अलिकति पनि चासो देखाइस्, तैँले सोचिस्, कुनै दिन सोधिस् मलाई, अनि अहिले आएर त आफ्नो घरको इज्जत भन्छस्, त यो घरको इज्जत जोगाउन आएको होस्। एउटा कुरा विचार गर, बाजे र रमेश भनेको मेरो सुख दुःख बिसाउने चौतारी हुन्, मेरा लागि सहारा हुन्। अनि त्यसपछि मेरो घर भत्किन खोज्दा मेरो घर र मलाई बचाउने बलिया खम्बाहरू हुन्, त्यही भएर मैले उनीहरूको चित्त दुखाउन सक्दिनँ र मेरो छोरोले पनि कदापि उनीहरूको चित्त दुखाउन पाउँदैन, तैँले खुरुक्क बाजे र रमेशसँग माफी माग्नुपर्छ भन्छन्। हुन पनि अब सीताको दाइ यतिका समयपछि आएर त्यति त्यो घनश्यामले त्यति कुरा सुनाए भन्दैमा तिनको कुरालाई विश्वास मानेर बाजे र रमेशको अगाडि आमालाई त्यस्तो भन्नु नभन्नु त भन्न हुन्थेन नि होइन त। अब आइन्दा मेरो आँगनमा पाइलो पनि टेक्न नआउनु भनेर त्यति विधि भनेर पठाएका छन्। अब खै माफी मागे भने पनि बाजे र रमेशले माफ गरिदिएला नि त सीताका दाइलाई। हुन त अब अरू जस्तो छैनन्, बाजेले पनि सीताकी आमालाई आफ्नो सुख दुःखको साथी ठानेका छन्। उनले त अझै यो उमेरमा आएर पनि हामीले एकअर्काको साथ पाउनु भनेको ठुलो कुरा हो भनेर हर कदममा साथ दिइरहेका छन्। रमेशले पनि त्यस्तै, म तपाईँको कोखबाट नजन्मिए पनि म तपाईँको छोरा नै हो, म माथि तपाईँको पुरा अधिकार छ भनेर सीताकी आमालाई हरेक कदममा साथ दिइरहेका छन्। अब अहिले उनकै छोराले त्यस्तो व्यवहार गरे अनि उनीहरू निराश भएर गए। अब चाहिँ विनोदले माफी माग्दाखेरि रमेश र बाजेले माफ गर्देलान् कि नगर्देलान् त? यता फेरि सृष्टि बाहिर निस्किएर बाहिर बेन्चमा बसिरहँदा आमा गाग्री लिएर पानी लिन जान लागेको मान्छे पनि आउँछिन् र के भयो छोरी, भोक लाग्यो खाजा बनाइदिउँ भनेर सोध्छिन्। अनि त्यसपछि सृष्टिले मलाई भोक लागेको छैन भन्दै म घर बस्दा बस्दा वाक्कै भइसकेँ आमा, कुज्जी नै लगाइसकेँ, गाग्री ल्याउनु म पानी लिएर आउँछु भन्दा आमाले पर्दैन, त्यति पानी त म लिएर आइहाल्छु नि, त चुप्प लागेर बस भन्छिन्। तर सृष्टि भने होइन कि आमा, म भित्र बस्दा बस्दा एकदमै आत्तिसकेँ कि ल्याउनु न, म लिएर आइहाल्छु नि, नचिनेको पँधेरो हो र भनेर पानी लिन जान्छु भनेर जिद गर्दाखेरि आमाले चाहिँ ल त्यसो भए हिँड्न त जाउँ, आमा छोरी दुईजनै सँगै जाउँला भनेकी थिइन्। अनि सृष्टिले ए पर्दैन क्या आमा, म लिएर आइहाल्छु नि, त्यही माथि झन् भाउजू घर हुनुहुन्न, सबै काम तपाईँले गर्न परेको छ, यो बुढो हड्डी कति घोट्नुहुन्छ क्या, खुरुको गाग्री ल्याउनुहोस् त मलाई, म पानी लिएर आउँछु, तपाईँ आराम गरेर बस्नुहोस् भन्छिन् र गाग्री बोकेर पँधेरातिर जान्छिन्। यता फेरि त्यही गाउँकी एकजना महिलाको छोरो विदेश जान लागेका रहेछन्। उनीहरूले टिकासिका लगाइदिएर ल राम्ररी गएस बाबु भनेर खुब आशीर्वाद दिएका थिए। दही चिनी खुवाएर साइड गरेर पठाउन लागेको बेलामा ठ्याक्कै सृष्टि गाग्री लिएर पुगेकी थिइन्। अनि ती महिलाले त थुइक्क कति अलच्छिनाइ रहेछ, मेरो छोरो विदेश जानै लागेको बेलामा रित्तो गाग्री बोकेर यहाँ टप्पिनु पर्छ भनेर कराउँछिन्। अनि अझ तिनका श्रीमानले पनि कस्तो अलच्छिनाइ चाहिँ रहेछ त नि, अनि यसले त आफ्नो पहिला खाएकी हो, यस्तो अपसगुन हुने भयो, छोरो एकछिन त बस, अब त भोलि बिहानै जालास् भनेर भन्दाखेरि छोरा चाहिँले होइन बुवा मेरो प्लेन छुट्छ भन्छन्। अनि त्यसपछि त तिनकी ती आमाले चाहिँ ल ल यो जान्छे, अनि त्यसपछि तँलाई सुनपानी छर्केर चोखो बनाएर पठाउला बाबु, एकछिन बस भनेर भन्छिन्। अनि त्यसपछि त तँ यहाँबाट गइहाल त भनेर सृष्टिलाई कराउँछिन्। अनि सृष्टि पनि को भन्दा को कम, म यहाँ आएर चाहिँ के तिमीहरूको साइड बिग्रिने हो र, म जान्न के गर्छौ तिमीहरूले भन्दाखेरि खुरुक्क जा भनेर थर्काउँछन्। त्यसपछि त सृष्टि त्यहीँ गाग्री राखेर गाग्रीमाथि नै बसेर ल म जाँदै जान्न, तिमीहरूले के गर्छौ ल हेर्छु म पनि भनेर अड्डी कस्छिन्। अनि त्यसपछि त तिनको छोराले खुरुक्क जा भनेको सुन्दिनस् भनेर कराएर अहिले धकलेर पठाउँछु अनि भन्दै थिए। सृष्टिले ल त मलाई हात मात्रै लगाएर देखा त भन्छिन् र गाग्री टिपेर हिर्काइदिन्छन्। आजसम्म मलाई मेरो बाउआमाले त यस्तो व्यवहार गरेका छैनन्, तिमीहरू को हो भनेर त थर्काइदिन्छन्। जो मान्छेको मनमा पाप हुन्छ नि त्यसैले हो अरूलाई नराम्रो सोच्ने। यदि तिमीहरूको मन साँचो हुन्थ्यो भने यस्ता नचाहिने कुरा गर्थेन होला। अनि फेरि यो साइत र कुसाइत त्यति विधि नै यो साइत र कुसाइत मान्ने हो भने आफ्नो छोरालाई कहीँ पनि नपठाऊ न, भित्रै घरमा ताला लगाएर राख, अनि त्यसपछि त साइत पनि हुँदैन कुसाइत पनि हुँदैन नि त, अनि नत्र त पाइले पछि भए म जस्ता बेलैमा श्रीमान गुमाएका विधवै देख्लाउ, श्रीमतीले छोडेर गएका पुरुष देख्लाउ, कोही परिवारविहीन भएर बसेका देख्लाउ, अनि त्यस्तै भन्ने हो भने त यहाँ त पाइलै पाइलै पछि अलक्षिण मात्रै छ नि त। त्योभन्दा सबैभन्दा राम्रो उपाय भनेको आफ्नो छोरोलाई भित्र कोठामा थुनेर राख्नु हो भनेर कराउँछिन्। त्यति मात्रै कहाँ हो र, अब आइन्दा मलाई देखेर अलक्षिण लाग्यो सायद बिग्रियो भनेर नाना भाती सुनायो भने म जस्तो नराम्रो कोही पनि हुन्न भनेर त सृष्टिले एकदमै कडा स्वरमा तिनीहरूलाई जवाफ दिएर त्यहाँबाट जान्छन्। अनि उनीहरू त हेरेको हेरे हुन्छन्। साँच्चै नै हरिको यादले गर्दा सृष्टि एकदमै कमजोर भएकी थिइन्, रोको रोइ गरिरहेकी थिइन्। उनलाई अब बाँच्न पनि गाह्रो भए जस्तो भएको थियो। उनी यसरी भित्रदेखि टुटिसकेको मान्छे पनि अचानक यसरी समाजमा आफूलाई अरूले गरेको अन्याय विरुद्ध आवाज उठाउँदाखेरि त साँच्चै एकदमै राम्रो लाग्यो। अब सृष्टिले यसै गरी नै आफूलाई होच्याउन खोज्ने, दबाउन खोज्ने, आफ्नो खुट्टा तान्न खोज्ने मान्छेहरूलाई यस्तै कडा जवाफ दिनुपर्छ अनि बिस्तारै आफ्नो जिन्दगीलाई अगाडि बढाउनुपर्छ। कसैसँग डराएर होइन, डटेर सामना गर्नुपर्छ भन्ने को को हुनुहुन्छ त कमेन्ट गर्नुहोस् है। अनि त्यति भइसकेपछि सृष्टि पँधेरोमा गएर पानी भर्दै थिइन्। पर्वतले ठ्याक्कै सृष्टिलाई देखेर उही सृष्टि नजिकै जान्छन्। अनि त्यसपछि ओहो पानी लिन आइछौ त आरामै छेउ भनेर सोध्छन्। अनि सृष्टिले अँ आरामै छु भनिसकेपछि कता गएर आउनुभयो भनेर सोध्छिन्। अनि माथि बजारतिर गएको थिएँ, यहाँ तिमीलाई पानी लिन आएको देखेर अनि यसो पसेको नि भन्छन्। अनि त्यसपछि त अँ भाउजू पनि माइत जानुभएको छ, आमाले मात्रै कति घरको काम गर्ने भनेर म पनि यसो पानी लिन आउँ कि भनेर बाहिर निस्किएको भन्छन्। अनि पर्वतले एकदमै राम्रो काम गर्यो, धेरै भित्र गुम्सिएर बस्न पनि हुँदैन कि, बाहिर निस्कियो भने तन पनि तन्दुरुस्त हुन्छ अनि मन पनि तन्दुरुस्त हुन्छ भन्छन्। अनि यसरी कुरा गर्दै जाँदा सृष्टि भने साँच्चै तपाईँको पनि बिहे हुन सकेन है भनेकी थिइन्। अनि त्यसपछि त पर्वतले एकचोटि घरबार बिग्रिएका मान्छेलाई झ्यापै कसैले पनि छोरी दिन मान्दा रहेनछन्, त्यस्तै हो अब यो जुनीमा त मेरो बिहे नहोला जस्तो छ भनेका थिए। अनि सृष्टि लौ के भन्नुभएको यस्तो, अझै पनि तपाईँ उमेरदार हुनुहुन्छ अनि फेरि तपाईँको मन एकदमै सफा छ, हेर्दै जानुहोस् तपाईँले त एक दिन संसारकै सबैभन्दा राम्री केटी पाउनुहुन्छ भनेर सृष्टिले भनेकी थिइन्। अनि तिमी जस्तै भन्छन् पर्वतले। त्यसपछि त सृष्टि केही बोल्नै सक्दिनन्। साँच्चै पर्वतले सृष्टिलाई धेरै माया गरेका थिए नि त, तर तिमी मेरो भाग्यमा नलेखिए पनि जहाँ जान्छौ त्यहाँ खुसी भएर बाँच्नु भनेर आशीर्वाद पनि दिएका थिए, तर त्यो सृष्टिको भाग्यमा कहाँ लेखिएको रहेछ र। अनि बिचरी सृष्टिले त हतरपत्त कुरा टार्दै अहिले फेरि म एकछिन ढिलो पुगेँ भने आमाले कहाँ गई भनेर चिन्ता गर्नुहुन्छ भनेर जान लाग्दाखेरि ल्याउ म गाग्री लगिदिन्छु भन्छन्। अनि त्यसपछि सृष्टिले भए पर्दैन, अहिले गाउँलेहरू कसैले देख्यो भने बेकारमा कुरा काट्छन् मात्रै, पर्दैन भनेकी थिइन्। अनि पर्वतले त तिमीलाई पनि गाउँलेहरूले के भन्छन् भनेर फरक पर्न थाल्यो भन्छन्। त्यसपछि त सृष्टिले पहिला त पर्थेन तर आज भोलि चाहिँ पर्न थालेको छ भनेकी थिइन्। अनि गाउँलेहरूले के भन्छन् कसो भन्छन् भनेर हामीले सोच्ने नै होइन, हामी गाउँलेहरूको लागि बाँच्ने होइन नि, आफ्नो लागि बाँच्ने हो। उनीहरूले भन्दै गर्छन्, आफू अगाडि बढ्दै गर्नुपर्छ के भन्छन् र ल्याउ यति गाग्री लैदिए भने मलाई पनि एक्सर्साइज हुन्छ भन्दै पर्वतले गाग्री काँधमा हाल्छन्। अनि सृष्टिलाई ल हिँड भन्दै अघि अघि लाएर जान्छन्। अनि जाँदै गर्दाखेरि पर्वतले जिन्दगी पनि कस्तो अचम्मको है, कतिखेर के घटना घट्छ थाहै नहुने भनेका थिए। अनि सृष्टिले यदि त्यस्तो थाहा हुन्थ्यो भने सबै मान्छेहरूले आफ्नो जिन्दगीमा केही आपत आइपर्न लागेको छ भने त्यसलाई सुधार्ने मौका पाउँथे होलान् है भन्छन्। त्यसपछि त कसैको बिछोड पनि हुन्थेन अनि कोही पनि रुनु पर्थेन होला भनेर सृष्टिले भन्दाखेरि त्यही त नि। अनि त्यसपछि त आँसुको केही काम हुन्थेन होला, कहिले मान्छेहरू रुन्छन् र म आँखाबाट बाहिर निस्किउँला भनेर आँसु पनि तडपिएर बस्थ्यो होला है भन्दै पर्वतले भन्छन्। यस्तै यस्तै कुरा गरेर दुईजना आउँदै थिए, अघिको भाइ ठ्याक्कै बाटोमा भेट हुन्छन्। अनि पर्वतले चाहिँ के छ कान्छा विदेश जान लाइस क्या हो भनेर सोधेका थिए। अनि तिनले अँ दाइ भन्छन्। अनि सृष्टिले चाहिँ के हो भाइ, अब अहिले फेरि बाटोमा भेट भयो थियो, के गर्छौ त, फर्किन्छौ कि जान्छौ भनेर सोध्छिन्। अनि त्यसपछि त ती भाइले माफ गरिदिनु है दिदी, अघि गल्ती भयो भनेर सृष्टिसँग माफी मागेका थिए। अनि त्यसपछि भाइ तिमी कर्म गर्न जान लागेका मान्छे हो, आफ्नो कर्ममा विश्वास राख, यस्तो अन्धविश्वासमा केही पनि विश्वास नमान, तिमी जहाँ गए पनि सफल हुनु मेरो शुभकामना छ है भनेर शुभकामना दिन्छन्। अनि ल दिदी गएँ है भनेर तिनले पर्वतलाई पनि ल पर्वत दाइ गएँ है भनेर जान्छन्। अनि गइसकेपछि त्यसपछि सृष्टिले अघि म पानी लिन आउने बेलामा ठ्याक्कै यो भाइलाई साइड गरेर पठाउन लागेका रहेछन्। यिनको बाबुआमाले मलाई देखेर अलक्षिणा भनेर भन्नु नभन्नु भने अनि मैले पनि खुब कडा जवाफ दिएको थिएँ, त्यही भएर होला अहिले त लुरुक्क परेर गयो भनेर सृष्टिले भन्दाखेरि पर्वतले चाहिँ ठिक गर्यौ, तिमीले अघि तिनीहरूको कुरा सहेर हिँडेको भए तिमीलाई अझै हेप्न खोज्थे, तर तिमीले नसहेर ठुलो काम गर्यौ भन्दाखेरि त सृष्टिले हो म भाग्यले ठगिएकी हुँ, मलाई भाग्यले यी सबै कुराहरू पारे, तर कसैका अन्याय र अत्याचार सहनका लागि म जन्मिएको होइन। जसले म माथि अन्याय र अत्याचार गर्छ नि त्यसलाई त मैले जवाफ दिनै पर्छ, म उनीहरूसँग झुकेर हिँड्दिनँ भनेकी थिइन्। अनि तिम्रो यही आँट र विश्वास त मलाई मनपर्छ नि भन्छन्। यता सीताका दाइले चाहिँ बाजेसँग माफी माग्छन्, बाजे मलाई माफ गरिदिनुहोस्, मेरी आमालाई हरेक सुख दुःखमा तपाईँले धेरै साथ दिनुभएको रहेछ, मैले कुरै नबुझिकन गाउँलेहरूको कुरा सुनेर तपाईँलाई त्यस्तो व्यवहार गरेँ, मलाई माफ गरिदिनु है भनेर माफ माग्दै थिए। बाजे पनि खुब खुसी भएर मुसुक्क मुस्कुराएका थिए। रमेश आउँछन् अनि रमेशलाई देखेपछि रमेश मलाई माफ गरिदेऊ है भाइ, मैले बुझ्दै नबुझिकन तिमीलाई चाहिँदो नचाहिँदो भने भनेर माफी माग्दाखेरि रमेशले रिसाएको छैन दाइ, किन रिसाउने हो र, झन् त्यही माथि तपाईँ नै देश विदेश घुमेर के सही हो के गलत हो के राम्रो के नराम्रो भनेर छुट्याउन सक्ने हुनुभएको छ, अनि तपाईँसँग हामी किन रिसाउँथ्यौँ र भनेका थिए। अनि सीताकी आमाले यो रमेशको मन एकदमै सफा छ, कसैको पनि कुभलो चिताउन र कसैसँग पनि रिसाउन जान्दैन भन्छन्। मेरो र सीताको लागि त आफ्नो परान पनि हत्केलामा लिन तयार हुन्छ, मेरै कोखबाट नजन्मिए पनि मेरो सर्वस्व हो रमेश भनेकी थिइन्। अनि त्यसपछि त रमेशले पनि मेरो आफन्त इष्टमित्र दाजुभाइ बा आमा जे भने पनि सीता काकी र बाजे त हुन् नि, हेर्नु दाइ सीता र काकी भनेका त मेरा मुटुहरू हुन्, कसैले यिनीहरूलाई केही नराम्रो गर्न खोज्छ भने नि म सहेर बस्न सक्दिनँ भन्छन्। अनि त्यसपछि त सीताको दाइ पनि खुसी हुँदै जे होस् म नहुँदाखेरि तिमीले आमा र बहिनीको एकदमै राम्रो ख्याल गरेका रहेछौ, अब चाहिँ म आइसकेँ, तिमीले केही चिन्ता गर्नु पर्दैन भनेका थिए। रमेश त अलि रिसाएको जस्तो गरेर के कुरा गर्नुभएको दाइ, एउटा छोरा आयो भन्दैमा अर्को छोराको कर्तव्य पुरा हुन्छ र, काकी र सीता भनेका त मेरा खुसीहरू हुन्, जिन्दगीभर म त उहाँहरूको चिन्ता गरिरहने हो भन्छन्। अनि त्यसपछि त सीताको दाइ केही पनि बोल्दैनन्। केही बेरपछि सीता र रमेश त्यही एक्लो रुखतिर जान्छन् अनि त्यहीँ बसेर उनीहरू कुरा गर्न थाल्छन्। अनि सीताले चाहिँ रमेश एउटा कुरा भन्छु नरिसाई भन्दै थिइन्। रमेशले पहिला भन्न के कुरा हो, अनि त्यसपछि थाहा हुन्छ रिसाउने कि नरिसाउने भन्दाखेरि तँ त कस्तो बुढो देखिन थालिसकिस् भनेकी थिइन्। रमेशले त मान्छे सधैँ एकनास हुन्छ र तँ पनि त बुढी देखिन थालिस् नि भन्छन्। अनि त्यसपछि त सीताले हेर रमेश अब त तँलाई घनश्याम बाले महिनावारी तलब पनि दिन थाल्नु भएको छ, तैँले त अब एउटा स्वास्नी राम्ररी पाल्न सक्छस्, तँलाई बिहे गरौँ जस्तो लाग्दैन भनेर सोधेकी थिइन्। अनि पहिला त लाग्थ्यो तर तैँले बिहे गरेर गइसकेपछि लाग्दैन, मैले त्यो बारेमा सोच्नै छोडिसकेँ भन्छन्। अनि त्यसपछि त्यस्तो भनेर कहाँ हुन्छ र, अब त तैँले पनि आफ्नो बारेमा सोच्नुपर्छ, तँलाई बिहे गरौँ जस्तो लाग्दैन भनेर सीताले भन्दाखेरि लाग्छ नि, तर तैँले आफ्नो लोग्ने छोडेर मसँग बिहे गर्छेस् त भनेका थिए। अनि सीताले उल्लु मसँग भनेको र अरू नै केटीसँग भन्छन्। अनि त्यसपछि त तँ बाहेक अरू केटीको बारेमा त म त सोच्नै सक्दिनँ नि भनेका थिए। अनि तैँले बिहे गरिस् भने त तेरो बिहेमा त म त उफ्री उफ्री नाच्थेँ भनेको थिइन्। कसरी नाच्छेस् देखा त मलाई भन्छन्। अनि सीताले पहिले बिहे गर्न अनि त्यसपछि कसरी नाच्छु थाहा पाइहाल्छस् नि तैँले भन्छन्। तँ नाचेको हेर्नलाई मैले चाहिँ बिहे गर्नुपर्ने भयो भनेर रमेशले भन्दाखेरि अनि भन्छन्। अनि त्यसपछि त भने जस्तो केटी नि त पाउनु पर्यो नि, ल तैँले केटी खोज्दै नि त अनि मैले बिहे गर्छु भनेका थिए। अनि सीताले कसम भन्छन्। अनि रमेश अकमकाउन थाल्छन्, कसमै त नभनौ तर तैँले केटी खोज्दैस् भने चाहिँ विचार गरौँला रमेश, यो केटी ठिक छ, योसँग बिहे गर तैँले भन्न त अनि भन्दाखेरि त अनि हुन्छ भन्छन् सीताले। त्यसपछि त फेरि तँ रिसाउँछेस् कि भनेर रमेशले सोद्धाखेरि म किन रिसाउने नि भनेर सीताले सोधेकी थिइन्। अनि खै किन हो किन, मैले कोही केटीसँग बिहे गरेँ भने त मसँग रिसाउँछेस् कि जस्तो लाग्छ भनेर रमेशले भनेका थिए। अनि सीताले त म त झन् सबैभन्दा खुसी हुन्छु, मेरो साथीले पनि जीवनसाथी पायो भनेर म त एकदमै खुसी हुन्छु नि भनेर सीताले भन्छन्। अनि रमेशले चाहिँ साँच्चै हो भन्दाखेरि त सीताले ल अब धेरै साँच्ची साँच्ची नभने तैँले एकचोटि भनिसकिस्, अब म केटी खोज्नतिर जान्छु, यसपटक त जसरी भए पनि तेरो बिहे गराएरै छाड्ने हो भनेर सीता उठेर जान लागेकी थिइन्। रमेशले साँच्चै भनेर फेरि सोध्छन्। अनि धेरै साँच्ची साँच्ची नभने तैँले भनिसकिस् बोलिसकिस्, अब म त जान्छु, तेरो बिहे जसरी भए नि गराइदिने हो भनेर सीता त रमेशको कुरा सुन्दै नसुनिकन जान्छन्। बिचरी सृष्टिले आफ्नो जिन्दगीलाई अगाडि बढाउन खोजिरहेकी छन्, तर हेर्नुहोस् त गाउँलेहरूले सृष्टिलाई कस्तो नराम्रो तरिकाले भने। हुन त सृष्टिले पनि कडा जवाफ दिएकी छिन्। अब चाहिँ सृष्टि त्यसरी नै सबैलाई कडा जवाफ दिएर नै अगाडि बढ्नुपर्छ भन्ने को कोलाई लाग्छ त। अनि फेरि यता सीता त रमेशको बिहे गराइदिनको लागि लागि परेकी छन्। रमेशले पनि तैँले खोजिदिएको केटीसँग बिहे गर्छु भनिसकेका छन्। सीताले जसरी भए पनि अब तेरो बिहे गराएरै छाड्छु भनेर अड्डी लिइसकेकी छन्। के अब सीताले रमेशको बिहे गराइदेलिन् त? अनि फेरि सीताले खोजिदिएको केटीसँग रमेशको जिन्दगी सुमधुर होला कि नहोला त? के लाग्छ तपाईँलाई? अब रमेशले बिहे गरिसकेपछि रमेश र सीताको सम्बन्धमा दरार आउला कि नआउला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।